षड्यन्त्रहरूलाई परास्त गरेर नेपाल राष्ट्रको एकतालाई, यसको स्वाधीनतालाई, यसको भौगोलिक अखण्डतालाई र यसको परिवर्तनको चाहनालाई सम्बोधन गर्न सकिन्छ। त्यो काम हामीले नै गर्नुपर्दछ, नेपालका कम्युनिस्टहरूबाट नै हुनुपर्दछ, जसले यो देशमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक, अधिकार र पहिचानको लडाइँ लड्यो, जसले देशमा समावेशी लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि हजारौंको त्याग र बलिदान गर्यो र त्यो क्रममा मधेसमा मात्रै हिजो जनयुद्ध र जनआन्दोलनमा 1100 भन्दा बढी मधेसी जनताका छोराछोरीहरूको रगत बगेको छ। त्यसको सम्मान गर्नको लागि पनि हामी कम्युनिस्टहरूले नै पहल लिनुपर्छ भनेर नै यो एकताको प्रयास हामीले गरेका हौँ। हामी नेकपा मसाल हुँदा उहिले 42 साल वरिपरिदेखि नै कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल लगायत हामीहरू लगातार संवादमा हुन्थ्यौँ पञ्चायत विरोधी आन्दोलनको बेलामा र अनि जनयुद्ध सुरु भएपछि पनि माधव नेपालजी र मेरो बिचमा धेरै ठाउँमा धेरै किसिमले संवाद भएर नै देशमा 12 बुँदे समझदारी, शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सबै सम्भव भएको हो। यही पृष्ठभूमिमा आज देश जस्तो अप्ठ्यारो र असहज परिस्थितिमा छ, यो परिस्थितिमा हामीले नै एकताको पहल गर्नुपर्छ भनेर यो पहल गरिएको हो। र अहिले यहाँसम्म आउँदा झन्डै 17वटा साना ठुला कम्युनिस्ट पार्टी, समाजवादी पार्टीहरू आज नेपाली कम्युनिस्ट पार्टीमा हामी एकताबद्ध भएका छौँ। तर हामी यतिमा सन्तुष्ट छैनौँ। हामी चाहन्छौँ कि अझै बाँकी रहेका वामपन्थी पार्टीहरू पनि, कम्युनिस्टहरू पनि, हामीले उनीहरूलाई पनि एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्नु छ। हाम्रो ध्यान एमालेतिर पनि छ। एमाले भित्र भएका देशभक्त र वामपन्थी क्रान्तिकारीहरूलाई पनि हामीले एकतामा ल्याउनु छ र अन्य कम्युनिस्ट समूहहरू जो बाँकी छ एकतामा आउन, उनीहरूलाई पनि एकतामा ल्याएर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने र यो राष्ट्रको एकतालाई अक्षुण्ण राख्न, यसको स्वाधीनता र नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफै फैसला गर्ने अधिकारलाई अझ सुदृढ गर्ने सपना हामीले देखेका छौँ र यो एकता त्यही उद्देश्यका निम्ति हो।